नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरोका साथमा आज पनि म कार्यक्रम प्रस्तुता कल्पना बास्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा तपाईहरूलाई स्वागत छ। रेडियो नेपालको बागमती प्रादेशिक प्रसारणबाट प्रस्तुत हुने कार्यक्रम बागमती सेरोफेरो तपाईहरूले FM 98, 100 र 103 मेगाहर्जमा तथा इन्टरनेटमा www.onlineradionepal.gov.np, www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट आफ्नो जुनसुकै अनुकूलको समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मंगलबार दिउँसो 3 बजेको समाचारपछि यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी बागमती प्रदेशभित्रका विकासका गतिविधि, शिक्षा क्षेत्रका गतिविधि र समसामयिक विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। आजको बागमती सेरोफेरो कार्यक्रममा हामीले डिजिटल शिक्षाको वर्तमान अवस्था, चुनौती र सम्भावनाका विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले अनलाइन कक्षा सञ्चालन गर्दै आउनुभएका शिक्षक गणेश प्रसाद सिटौलासँग कुराकानी गर्नेछौँ। त्यसैगरी विद्यालयको अवस्था र राज्यले विद्यालयहरूप्रति गर्नुपर्ने जिम्मेवार र स्वयं विद्यालयले चाहिँ बालबालिकाहरूको भविष्यका निम्ति कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने विषयवस्तुमा रहेर पद्मोदय माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर शर्मिला पोखरेलसँग पनि आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी आज हामीले बालबालिकाहरू अनलाइन कक्षामा समावेश हुँदै गर्दा अभिभावकहरूले चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन् र प्रत्यक्ष रूपमा कक्षामै गएर बालबालिकाले पढाइ गर्दै गर्दाखेरिको अवस्था र अनलाइन कक्षा लिएर उनीहरूले कक्षामा समावेश हुँदै गर्दाखेरि चाहिँ बालबालिकामा चाहिँ कतिको फरकपन हुँदो रहेछ अथवा डिजिटल शिक्षा चाहिँ कतिको आवश्यक बुझेका छन् अभिभावकले, यो विषयमा हामीले एकजना अभिभावक मानसिंह विकसँग कुराकानी गरेका छौँ। त्यसैगरी अनलाइन कक्षामा समावेश भएकी एकजना विद्यार्थी बालिकासँग हामीले कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा सुनौ, काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयले अनलाइन कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ होइन। यसै क्रममा आज हामीले पद्मोदय माध्यमिक विद्यालयमा अनलाइन कक्षा सञ्चालन गर्ने शिक्षक गणेश प्रसाद सिटौलासँग कुराकानी गरेका छौँ। सोही कुराकानी सुनौ है त। सर, यो पछिल्लो समय चाहिँ अब प्रविधि भित्रिएसँगै नेपालमा पनि धेरै विद्यालय कलेजहरूले चाहिँ डिजिटल शिक्षाहरूलाई प्राथमिकता दिँदै आउनुभएको छ होइन। आफैले पढाइरहेका विद्यार्थी तपाईँसँग जति नजिक छन्, हेर्दाखेरि चाहिँ डिजिटल शिक्षा विद्यालयको तर्फबाट भन्दा पनि विद्यार्थीको तर्फबाट चाहिँ कतिको प्रभावकारी भएको चाहिँ तपाईँले पाउनु भएको छ?
हजुर हजुर। अब अनलाइन मार्फत, अनलाइन प्लेटफर्म मार्फत पनि उनीहरूले विभिन्न चाहिँ नयाँ कुराहरू पत्ता लगाएर ल्याउने होइन, त्यस्ता कार्यहरू पनि गरेका छन्। बच्चाहरूलाई चाहिँ हामीले आइडिया दिन्छौँ, त्यही हिसाबले तिमीहरूले नजानेको कुराहरू चाहिँ अब चाहिँ अनलाइन मार्फत विभिन्न चाहिँ वेबसाइटहरूतिरबाट पनि हामीले चाहिँ सिक्न सक्छौँ, खोज्न सक्छौँ आफूलाई चाहिने कुरा भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई चाहिँ गाइडलाइन दिन्छौँ र सोही अनुसार उनीहरूले नि खोजी गरेर नयाँ नयाँ कुराहरू ल्याउने, मेटेरियलहरू बनाउने ती कार्यहरू चाहिँ गरिराखेका छन्।
भनेपछि अझ विद्यार्थीमा पनि क्युरिसिटी अझ जागेको हो कि भन्ने पनि छ होइन।
छ। अब त्यही त किताब मात्र पढ्नु भन्दाखेरि त्योभन्दा चाहिँ अब उनीहरूले चाहिँ प्रविधि मैत्री तरिकाले नयाँ नयाँ कुरा उनीहरू सिक्न आफै चाहिँ इच्छुक पनि हुँदो रहेछन् कि। अब किताब पढ्नु मात्र भन्दा चाहिँ उनीहरूलाई जाँगर नलाग्ने, अब आइसिटीबाट चाहिँ नयाँ कुरा खोज्न चाहिँ उनीहरू उत्साहित हुने, मोटिभेट, आफै सेल्फ मोटिभेट भएर पनि उनीहरूले सिकिराखेको चाहिँ हामीले पाएका छौँ।
भनेपछि सकारात्मक परिवर्तनहरू पनि आइरहेको छ विद्यार्थीमा।
आएको छ, निकै आएको छ। अब यसमा चाहिँ हाम्रो अब काठमाडौँ महानगरपालिकाले पनि हामीलाई चाहिँ धेरै सपोर्ट गरेको छ यो आइसिटी मैत्री कक्षा कोठा व्यवस्थापनको लागि। उनीहरूले पनि होइन यो भौतिक संरचनाहरू चाहिँ म्यानेजमेन्ट गरिदिनु भएको छ, स्मार्ट बोर्डहरू चाहिँ वितरण गर्नुभएको छ र हाम्रो विद्यालय तर्फबाट पनि केही चाहिँ स्मार्ट बोर्डहरू खरिद गरेर चाहिँ यो शैक्षिक सत्रबाट चाहिँ हामीले हरेक क्लासमा चाहिँ आइसिटी मैत्री तरिकाले लाने भन्ने कुरा छ। शिक्षकहरूलाई त हामीले विगत लामो समयदेखि नै यो ल्यापटपहरू वितरण हुने र त्यही अनुसार चाहिँ हामीले आफूलाई चाहिने मेटेरियलहरू आफैले बनाउने, लेसन प्लानहरू चाहिँ आइसिटी मैत्री तरिकाले बनाउने र त्यो अनुसार हामी शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाइरहेका छौँ म्याम।
साधन मात्र भएर पनि भएन होइन, अहिले नयाँ भित्रिएको जान्नु पर्यो, तालिमको पनि आवश्यकता पर्छ होला, प्रविधिसँग त खेल्न जान्न सक्नु पर्यो।
भएन, जान्नु पनि पर्यो नि त, कतिपय शिक्षक साथीहरू चाहिँ हो पनि व्यवस्था भयो। त्यो त्यही त प्रविधि भनेको त जति सिक्यो त्यति जान्ने हो, नयाँ नयाँ कुरा अपडेट भइराखेको हुन्छ होइन, धेरै कुराहरू आइराखेको हुन्छ। अब प्रविधिमा पोख्त भन्ने कोही पनि हुँदैन, सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै जाने हो। नयाँ कुराहरू चाहिँ इनोभेसन भइरहेको हुन्छ, बच्चाहरूको सिकाइ उपलब्धि पनि बढेको हामीले महसुस गरेका छौँ म्याम।
डिजिटल शिक्षा अथवा डिजिटल क्लास गर्दै गर्दाखेरि, कक्षा सञ्चालन हुँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको सहभागिता कस्तो पाउनु भएको छ तपाईँहरूले?
सहभागिता त व्यापकै अब हाम्रो पछिल्लो यो गत आर्थिक वर्षको होइन शैक्षिक सत्र 82को सुरुवात हामीले अब एडमिसन गर्दाखेरि हाम्रो बच्चाहरू थेगी नसक्नु आएको, धेरै आउनु भएको। अब आउन त हाम्रोमा धेरै विद्यार्थीहरू चाहिँ देशैभरिका 77 जिल्लाका विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ होइन। अब एडमिसन त्यो चाहिँ इन्ट्रान्स खोल्न साथ चाहिँ आउनु भएको छ। अब धेरैले चाहिँ सिट पाइरहनु भएको अवस्था चाहिँ छैन छन चाहिँ। त्यहाँ जस अब आउनु भएकोलाई हामीले पहिलो आउनेलाई प्रायोरिटी दिँदै त्यसरी गर्दै गइरहेका छौँ। मास्टर प्लान महानगरपालिकाले अगाडि बढाएको चाहिँ छ भौतिक संरचना बनाउने भन्ने हिसाबले। अब कहाँ कति हुन्छ, अब आगामी वर्षहरूबाट चाहिँ अझै हामीले विद्यार्थीहरूलाई, आएको विद्यार्थीहरूलाई चाहिँ फर्काउन नपरे हुन्थ्यो भन्ने चाहिँ विद्यालयको चाहिँ उद्देश्य रहेको छ।
हजुरले भनेअनुसार शिक्षकलाई पनि प्रविधिसँगै नयाँ किसिमका तालिमहरू पनि प्रदान गर्दै जानुपर्ने पनि हुन सक्छ होइन?
अरू चाहिँ धेरै ठाउँ सुदूरपश्चिमदेखि तराईदेखि सुदूरपूर्वदेखि सबैतिरको विद्यार्थीहरू हुनुहुन्छ, हिमालदेखि पहाडसम्म तराईसम्मका। त्यसले गर्दा अलिकति आर्थिक अवस्था पनि कमजोर भएको, उहाँहरूसँग डिभाइसेसहरू लिनको लागि पनि त्यस्तो खालको चाहिँ पाएको छौँ। त्यसले गर्दा अलिक अनलाइन नै मोडमा चाहिँ अलिक कमै उपस्थित हुने गरेका छन्। अब केही मात्रामा त्यसलाई चाहिँ विस्तार रूपमा हामीले अभिभावकहरूसँग कोअर्डिनेसन गराएर प्यारेन्ट्सहरूलाई बोलाएर यस्तो यस्तो हो भन्ने हिसाबले अब सम्झाउने बुझाउने र त्यस्तो अब कमजोरै भएको स्थितिलाई चाहिँ अब विद्यालयले के गर्न सक्छ भन्ने हिसाबले पनि हामीले विवेकसँग पनि समन्वय गरिराखेका हुन्छौँ। फिजिकल हुन सकेन भने त्यसरी चाहिँ अनलाइनबाट नै हामी चाहिँ ब्याकअपको रूपमा चाहिँ हामीले उहाँहरूको चाहिँ सबै डाटाहरू चाहिँ कलेक्ट गरेर हामीले क्लास टिचर मार्फत राखेका हुन्छौँ। त्यस्तो पऱ्यो भने चाहिँ हामी गर्न सक्छौँ भन्ने चाहिँ छ।
शिक्षक गणेश प्रसाद सिटौलाका अनुसार पनि नयाँ प्रविधि भित्रिएसँगै प्रविधिसँग शिक्षक स्वयं पनि दक्ष हुनु चाहिँ आवश्यक छ। विभिन्न नयाँ नयाँ भित्रिएका प्रविधि अनुसारको तालिम लिनु शिक्षकले पनि त्यतिकै जरुरी देख्नु भएको छ। अबको पालोमा भने हामी अभिभावकका कुरा राख्नेछौँ। आफ्ना बालबालिका अनलाइन कक्षामा समावेश हुँदै गर्दा अभिभावकले चाहिँ अनलाइन क्लास अथवा डिजिटल शिक्षालाई कुन रूपमा लिइरहेका छन् र यसले बालबालिकाको भविष्यमा कस्तो किसिमको भूमिका खेलिरहेको छ भन्ने विषयमा हामीले एकजना अभिभावक मानसिंह विकसँग कुराकानी गरेका छौँ। सोही कुराकानी अबको प्रस्तुति।
म चाहिँ मानसिंह विश्वकर्मा।
हजुर, यो अहिले पछिल्लो समय चाहिँ धेरै विद्यालयहरूले डिजिटल शिक्षा, डिजिटल प्रविधि भित्रिएसँगै अनलाइन क्लासहरू पनि सञ्चालन गर्दै आएको छ होइन? तपाईँ पनि एउटा अभिभावकको हिसाबले आफ्ना बालबालिकालाई हेर्दा चाहिँ अनलाइन क्लासले आफ्ना बालबालिकालाई कतिको प्रभावकारी भूमिका खेलेको छ शिक्षामा भन्ने लाग्छ?
हजुर, अनलाइन जुन क्लासले डिजिटल जो प्रविधि छ अहिलेको समयमा, त्यसले आम बच्चाहरूलाई नयाँ प्रविधिसँग घुलमिल हुने वातावरण चाहिँ राम्रो एउटा देखा परेको छ, जो अहिले बच्चाहरूको आन्तरिक क्षमता वृद्धि गर्नका लागि ठुलो सहयोग गरेको लाग्छ मलाई।
हजुर, अब यो एउटा अभिभावक भएको हिसाबले चाहिँ विद्यालय र प्रविधिसँगै बच्चा बालबालिका जोडिँदै गर्दा चाहिँ अभिभावकले खेल्नुपर्ने भूमिका चाहिँ के रहेछ?
अभिभावकले र स्कुलले खेल्नुपर्ने भूमिका, बच्चाले नयाँ प्रविधिसँग जुन खेल्नुपर्ने भूमिका थियो त्यो सँगै उसलाई घरमा आवश्यक परेको वातावरण चाहिँ, जस्तो बच्चाहरूसँग पर्याप्त हाम्रो जो नेपालको शिक्षाको प्रणाली छ, नेपालको जनसङ्ख्याको अथवा नेपाली समुदायको जुन किसिमको आय स्तर छ, त्यसले त्यो एडप्ट गर्नका लागि बच्चाहरूलाई चाहिने न्यूनतम ल्यापटप, मोबाइलहरू अनि आइप्याडहरू भयो, ट्याबहरू पर्याप्त उपलब्ध नहुँदा बच्चाहरूलाई त्यो किसिमको शिक्षाबाट वञ्चित हुन्छन् कि भन्ने एकातिरको डाटाले देखाउँछ भने अर्कोतिर त्यो किसिमको प्रविधिसँगै घरको गार्जेनले अथवा बच्चाहरूलाई उपलब्ध गराएपछि त्यो चाहिँ उपलब्धिमूलक चाहिँ बच्चाले गराउँछन् भन्ने मलाई लाग्छ।
तपाईँको नजरबाट हेर्दा चाहिँ त्यो उपयोगी नै छ र सकारात्मक पक्ष पनि हो भन्ने हो होइन?
एकदमै, किनभने अहिलेको समय भनेको जहाँ टेक्नोलोजी, जहाँ प्रविधिसँग देशको शिक्षालाई परिवर्तन गर्न सकियो डिजिटल युगमा, तब मात्र देश चाहिँ अगाडि फड्को मार्छ। पुरानो तरिकाले, पुरानो टेन्डेन्सीले जो शिक्षाको जो हाम्रो नेपालको बेस छ त्योसँग गयो भने नेपालको जनशक्ति दक्ष बनाउन धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा प्रविधि मैत्रीपूर्ण वातावरणमा आफ्ना छोराछोरी, आफ्ना अभिभावकहरूले बच्चालाई घुलमिल गर्नु नै आजको आवश्यकता हो भन्ने मलाई लागिरहेछ।
अब कतिपय अभिभावकले चाहिँ के भन्नुहुन्छ भने जसरी बच्चा फिजिकल क्लासमा समावेश भएर विद्यालय गएर अध्ययन गर्छ त्यस्तो ध्यान चाहिँ दिँदैन, बच्चाले त्यति ध्यान केन्द्रित पनि गर्दैन र परम्परागत तरिकाको पढाइ जस्तो पनि हुँदो रहेनछ अनलाइन डिजिटल शिक्षा लिँदै गर्दाखेरि भनेर गुनासो गर्नुहुन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो दृष्टिकोणमा के छ भने नेपाली समाजको जुन किसिमको रूपरेखा छ, विदेशी देशहरू जसरी टेक्नोलोजी मैत्रीपूर्ण उनीहरू घरमै बसेर शिक्षाहरू आदान प्रदान गर्नेछन्। बच्चाहरूलाई अभिभावकले के सोध्छ भने घरको अनलाइन पढ्दाखेरि मोबाइलमा केन्द्रित भयो, अन्य कुराहरू हेर्न लाग्यो, तर अरू कुराहरू हेर्न लागेन भन्ने जो गुनासो छ त्यो कदापि हुन सक्दैन। किनभने बच्चाहरूले सेल्फ रूपमा उसले त्यो समयमा एडप्ट गर्न सक्छ, ग्रहण गर्न सक्छ। त्यो ग्रहण गर्दा त्यो किनभने अहिलेको शिक्षासँग ग्रहण गरिरहेको हुन्छ। हामीलाई पुरानो शैलीबाट बच्चाले सुवा जसरी रटाउने, बच्चाले पुरानो तरिकाले पाठहरू घोक्ने, त्यो किसिमको शिक्षाले तर देख्दा रिजल्ट मुखमा चाहिँ अभिभावकलाई खुसी हुन्छ, तर उसले दैनिक भविष्यमा आउने रिसर्च जो अनुसन्धानात्मक मूलक जो शिक्षा प्रणाली हुन्छ त्यसमा उसलाई ढाल्दाखेरि उसलाई धेरै गाह्रो पर्छ। तर ड्युरेबल लामो समयका लागि जीवनको लङ लास्टिङसम्म प्राप्त गर्ने भएको कारणले गर्दा यो चाहिँ एकदमै फलदायी लाग्छ।
अब अहिले चाहिँ डिजिटल माध्यममा मोबाइलदेखि लिएर ल्यापटपहरू चलाउँदाखेरि कतिपय बच्चाहरूले चाहिँ त्यो दुरुपयोग गरेको, मोबाइलै पनि उपयुक्त कामको लागि भन्दा पनि बढी चाहिँ दुरुपयोग गरेको र त्यसैको माध्यमबाट कतिपय बच्चाहरू चाहिँ विभिन्न खेलेर बिग्रिएका घटनाहरू पनि सार्वजनिक भएका छन्।
हजुर
अब यसको सुरक्षित तरिकाले यो सामग्री प्रयोग गरेर अथवा बच्चाहरूको भविष्यलाई चाहिँ भोलिका दिनमा यसले सुरक्षित बनाउँछ भन्ने आधार चाहिँ आफैले क्रिएट गर्न के गर्नुपर्छ अभिभावकले?
हजुर, नयाँ प्रविधि छ तिनीहरूलाई नेपालमा ल्याउँदा अथवा यहाँ चलाउँदा सुरुको ट्रेनरहरू हुन्छन्, जो सुरुमा सिकाउने टिचरहरू हुन्छन्, त्यसलाई चाहिँ ट्रेनिङ प्राप्त गरिसकेका शिक्षक शिक्षिकाहरूले सानो किसिमले देशमा राज्यले लगानी गर्ने। र दोस्रो कुरा के गर्ने भने जुन अहिले 21औं शताब्दीमा आउँदा प्रविधि मैत्रीपूर्ण भन्दा पुरानो टेक्निसियनमा करोडौँ लाखौँ रुपियाँ जो भवन बिल्डिङहरूमा खर्च गरिरहेछ त्यसको लागि कस्ट कम गरी राज्यको स्रोत साधनहरूले प्राप्त उनीहरूलाई त्यो टेक्नोलोजीको दिशातिर मोड्नुपर्छ र बच्चाहरूलाई आवश्यक भन्दा बढी र जुन किसिमले नचाहिने कुराहरू हुन्छन् तिनीहरूको ब्लकेज अब ऊ त्यो सिस्टमबाट तपाईँको त्योहरू हेर्न नमिल्ने किसिमको त्यो गेमहरू न्यूनतम यो क्राइटेरियाको बच्चाले मात्र खेल्ने किसिमको सरकारले कन्ट्रोल गरेर त्यसलाई चाहिँ नियमगमन रूपमा सरकारले गर्यो भने हामीलाई चाहिँ फलदायक हुन्छ भन्ने मलाई लाग्छ।
अभिभावकको हिसाबले कति बच्चा चाहिँ अलिकति त्यस मोबाइलकै लतमा परिहाल्छ कि भन्ने चिन्ता पनि एकातिर चाहिँ हुँदो रहेछ होइन?
हजुर, हुन त हुन्छ, तर बच्चाले कति राम्रो गेन गरिरहेछ, कुन लिमिटमा हेर्न दिने भन्ने अभिभावकले जिम्मेवारीपूर्ण रूपमा नै बच्चालाई ख्याल गर्दा कुनै किसिमको नकारात्मक प्रभाव चाहिँ अहिलेको नयाँ टेक्नोलोजीले चाहिँ उ गर्दैन। कुन कुरा आवश्यकता छ, कुन कुरा छैन भनेर गाइडलाइन्स गर्न सक्यो, बच्चालाई हेरचाह गर्न सक्यो भने मात्रै एकदमै फलदायक।
भर्खरै हामीले गरेको अभिभावकको कुराकानी अनुसार डिजिटल शिक्षाबारे अभिभावकको बुझाइ पनि बदलिँदै गएको हामीले पायौँ। अभिभावक मानसिंह विकका अनुसार डिजिटल जमानामा अनलाइन कक्षा आवश्यक छ र यसले बालबालिकाको सिक्ने क्षमता अथवा बालबालिकालाई आत्मनिर्भर बनाउनलाई पनि राम्रो भूमिका खेलेको कुरा चाहिँ उहाँले भर्खरै राखिसक्नु भएको छ। तर डिजिटल शिक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै विद्यार्थीको अनुभव हो नि त होइन? विद्यार्थीको अनुभवले चाहिँ के भन्छ त? विद्यार्थीहरूले अनलाइन क्लासलाई कसरी लिइरहेका छन्? अनलाइन कक्षा लिँदै आएकी एकजना विद्यार्थी स्मृति पाण्डे हामीसँग कुरा गर्दै भन्नुहुन्छ।
नमस्कार, मेरो नाम स्मृति पाण्डे, युनाइटेड एकाडेमी स्कुलमा पढ्छु।
कहिलेकाहीँ अनलाइन क्लास पनि लिनुभएको छ?
लिएको छु। कोभिड चल्दै गर्दाखेरि हाम्रो अनलाइन क्लासै भइरहेको हुन्थ्यो, अनलाइन क्लासमै पढाइ हुन्थ्यो अनि अनलाइन क्लास लिएको हो।
अनलाइन कक्षा लिँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भएको थियो त्यो बेला?
अनलाइन कक्षा लिँदाखेरि अब क्लासमा पढे जस्तो चाहिँ हुँदैन थियो। अब अनलाइनमा बुझिन त बुझिन्थ्यो, प्रत्यक्ष क्लासमा पढ्दा जस्तो अनलाइन क्लासमा चाहिँ हुँदो रहेन रहेछ। प्रत्यक्ष क्लासमा पढ्दा चाहिँ अब नबुझेको त पाइन त, तर अब क्लासको जस्तो के अरे इन्डिभिजुअली सोधे जस्तो हुँदैन थियो।
अनलाइन क्लासमा पनि त प्रश्नहरू गर्न सोध्न त पाइन्छ नि होइन?
हजुर, पाइन्छ।
तपाईँलाई चाहिँ अनलाइन क्लास मनपर्छ कि पर्दैन?
अनलाइन क्लास भन्दा क्लास रेगुलर क्लासै ठिक लाग्छ।
अनलाइन क्लास भन्दा तपाईँको अनुभवमा चाहिँ विद्यालय गएर पढेकै राम्रो हुन्छ होइन?
हजुर, विद्यालय गएर पढेकै राम्रो लाग्छ।
अनलाइन क्लासमा चाहिँ जस्तो इन्टरनेट, मोबाइल, ल्यापटप, यो बिजुली जस्ता समस्याहरू पनि भोग्नुभयो तपाईँले? अब कहिले लाइन जाने, कहिले चाहिँ आफ्नो मोबाइलले अथवा ल्यापटपले काम नगरेको त्यस्तो पनि भोग्नुभयो समस्या?
त्यस्तो पनि धेरै भोग्यो। अब कहिलेकाहीँ पढ्दा पढ्दै लाइन गइदिने बिचमा, अनि क्लास डिस्टर्ब हुने, कहिलेकाहीँ आफ्नै मोबाइलमा ल्यापटपहरूमा प्रब्लम आइदिने, अनि क्लास पनि कति छुट्ने भयो। कहिलेकाहीँ चाहिँ सर पनि नआइदिने, विद्यार्थी मात्रै हुने, विद्यार्थीहरूले मात्रै च्याट गरेर बसिरहेको देखिन्थ्यो।
ए, कहिलेकाहीँ चाहिँ शिक्षक सरै आउनुहुन्न थियो तपाईँहरूलाई पढाउन?
कहिलेकाहीँ चाहिँ सरै नआइदिने अनि विद्यार्थीहरू मात्रै जोइन भएर बसिराख्नु भएको हुन्थ्यो, च्याट गरेर बसेको देखिन्थ्यो।
अब परिवारले कतिको सहयोग गर्नुहुन्छ यो अनलाइन क्लासकै लागि चाहिँ तपाईँलाई?
पढाइको लागि त सहयोगै गर्नुभएको छ। यही अनलाइन क्लासकै लागि भनेर नेट पनि जोड्या हो, हाम्रोमा नेट पनि थिएन अगाडि। अनलाइन क्लासकै लागि भनेर नेट पनि जोड्यो। फोन पनि हामीसँग खासै राम्रो फोनहरू पनि थिएन, अनि पछि फेरि क्लासको लागि भनेर फोनहरू पनि ल्याइयो।
यो लामो समय मोबाइल अथवा मोबाइलको स्क्रिन हेर्दाखेरि चाहिँ थकाइ लाग्ने, आँखा दुख्ने समस्या चाहिँ हुन्छ कि हुँदैन? तपाईँहरू त अब अनलाइन क्लास पनि लिनुहुन्छ अनि अरू बेला पनि मोबाइल चलाउनुहुन्छ होला।
हजुर, अब क्लास पनि हुन्थ्यो, क्लासमा पनि बस्नु परिहाल्छ, क्लास पनि पढ्नु परेको, आँखा त त्यत्तिकै पनि कमजोर भइगयो, अनि त्यो अरू बेला पनि फोन हेरिन्थ्यो।
अब अनलाइन क्लास सुधार गर्न चाहिँ के के गर्नु पर्ला? जस्तो अघि हजुरले सर पनि आउनुहुन्न, कोही कोही बेला आउनुहुन्न थियो, फिजिकल क्लासमा गए जस्तो चाहिँ हुँदैन भन्नुभयो होइन?
हजुर,
अब यसलाई अझ सुधार गरेर नै पढ्न पाए हुन्थ्यो भन्ने लाग्छ कि फिजिकल क्लासै ठिक छ भन्ने लाग्छ तपाईँलाई?
अब ठिक त फिजिकल क्लासै हो, र पनि अब कहिलेकाहीँ इमर्जेन्सीमा अब जस्तो कोभिड हुँदाखेरि हामीले अनलाइन क्लास लिन के अरे फिजिकल क्लास लिन सकेका थिएनौँ, अनि अनलाइन क्लास लिएको। अनलाइन क्लासमा पनि सुधार आए राम्रो हो भन्ने कुरा हो।
कार्यक्रममा अबको पालोमा भने हामी पद्मोदय माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर शर्मिला पोखरेलसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हामीसँगै हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। स्वागत छ यहाँलाई कार्यक्रम। हस्, यो पछिल्लो समय डिजिटल शिक्षा विद्यालयहरूमा सुरुवाती गर्दै गर्दाखेरि चाहिँ नीति बनाउने क्रममा चाहिँ स्पष्ट नीतिहरू चाहिँ कस्तो बनाउनु भएको छ?
नमस्कार। अब डिजिटललाई हामीले नीतिगत रूपमा नै अब सरकारले नै लागू गरिसकेपछि त हामीले नगर्ने कुरा थिएन। पहिलादेखि नै जस्तो कोभिडको समयदेखि नै हामीले यसलाई चाहिँ अगाडि बढाएको हो र अहिले पनि हाम्रो त्यो सफ्टवेयरबाट चाहिँ होमवर्कहरू दिनलाई अपडेट गर्नलाई युज गरिरहेको छौँ। अहिले अनलाइन क्लासै चाहिँ लिएको छैनौँ, तर हाम्रो चाहिँ त्यति बेलादेखि नै सुरु गरिरहेको हो। अहिले त्यसलाई हामीले चाहिँ होमवर्कको रूपमा अपडेट गराउन, सूचनाहरू राख्न ओर्न चाहिँ त्यसलाई युज गरेका छौँ।
कतिपय विद्यार्थीहरूसँग स्रोत साधन उपलब्ध नहुन पनि सक्छ। यस्तो अवस्थामा चाहिँ विद्यालयले यसलाई अझ यो शिक्षालाई प्रभावकारी बनाउन चाहिँ कस्तो योजना लिएको छ?
हजुर, कोभिडको टाइममा चाहिँ मोबाइल जस्तै एउटा मोबाइल घरमा छ अनि तिनजनै बाबु नानीहरू एकै ठाउँमा बसेर क्लास लिनुपर्ने हुँदाखेरि निकै गाह्रो भएको थियो। त्यो अवस्थामा पनि पेरेन्ट्सहरूलाई हामीले काउन्सिलिङ गरेर उहाँहरूले म्यानेज गरिदिनु भयो। कतिपयले ल्यापटप किनिदिनु भयो, कतिपयले मोबाइलमा पनि जोडिनु भयो। त्यति बेलाको कुरा हो। अब अहिले चाहिँ प्रायः जसो सबै अभिभावकहरूले चाहिँ मोबाइल युज गर्नुहुन्छ। गाह्रो त गाह्रै छ, भए पनि बाबु नानीहरूको पढाइको लागि चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर, विद्यार्थीहरू त्यसमा समावेश भएर सहभागी हुँदै गर्दाखेरि चाहिँ अनलाइन अनुशासनको सुनिश्चितता चाहिँ विद्यालयले कसरी गर्छ त विद्यार्थीको?
त्यो चाहिँ ठुलै इस्यु हो। बाबु नानीहरू चाहिँ अब स्कुलमा जति फिजिकल क्लासमा इफेक्टिभ हुन्छ त्यति इफेक्टिभ त हुँदैन।
हजुर
अब एकतिर जोडिएर अर्कोतिर चाहिँ त्यसलाई मिसयुज गरिराखेको अवस्था चाहिँ हो। त्यो मिसयुज गरिरहँदाखेरि पनि हामी अवेर भएर तिमी चाहिँ भिडियो अन गरेर बस भनेर हामीले त्यो खालको चाहिँ गऱ्यौँ। अनि बिचबिचमा चेक गर्न पनि गऱ्यौँ। अनि कति बाबु नानीहरूको चाहिँ अभिभावकसँगै बसेर लिइदिनुहोस् पनि भन्यौँ। त्यो चाहिँ पेरेन्ट्ससँगै जोडाएर हामीले गर्न चाहिँ गऱ्यौँ। तर यो चाहिँ अलिकति प्रब्लम क्रिएट गराएको हो त्यति बेला चाहिँ बाबु नानीहरूले।
हजुर,
यो जोखिम त जोखिम नै छ, तर हामी कसरी यसलाई लिने भन्ने कुरा हो। अब हरेक कुराहरूको सकारात्मक र नकारात्मक दुइटै कुराहरू हुन्छ। यसको चाहिँ पाटो, यही पाटो चाहिँ अलिकति गाह्रो हो।
विद्यालयले डिजिटल शिक्षालाई समावेश गरेर अगाडि बढ्दै गर्दा अभिभावक र समुदाय अब सबैलाई समेटेर विद्यालयले नीति बनाउने प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अब त्यो चाहिँ उहाँहरूको पनि कुरा, उहाँहरूको सजिला कुराहरू, अप्ठ्यारा कुराहरू के हुन्छन् उहाँहरूको कुरा सुनेर अनि यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर उहाँहरूलाई पनि इङ्गेज गराएर उहाँहरूबाट पनि फिडब्याक लिएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। अब त्यो सन्दर्भमा चाहिँ हामीले गरिराखेको चाहिँ छैनौँ। खालि अब आफ्नो अभिभावकहरूलाई चाहिँ राखेर यसो गर्दैछौँ है भन्दाखेरि अब मोबाइल नदिए पनि हुँदैन, दिँदाखेरि पनि बाबु नानीहरूले मिसयुज गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ छ। अनि फिजिकल क्लासमा आउँदाखेरि चाहिँ बाबु नानीहरूले चाहिँ मोबाइलबाटै होमवर्क छ हाम्रो, मोबाइलमै दिनुहुन्छ अनि मोबाइलबाट गर्नुपर्छ भनेर बाबु नानीहरूले माग्नुहुन्छ भनेर भन्नुहुन्छ अभिभावकहरूले। अनि त्यो इस्युमा चाहिँ हामीले सकेसम्म रिटर्न होमवर्क नै दिन पनि पर्ने अवस्था पनि छ। अब होमवर्क छ भनेर लिइदिने अनि 2 घन्टा 3 घन्टा 4 घन्टा त्यो मोबाइलमै युज गरेर बाबु नानीहरूलाई चाहिँ उहाँहरूले पनि कन्ट्रोल गर्न नसकेको अवस्था हुनाले उहाँहरूलाई नै समावेश गरेर त्यो खालको नीतिहरू बनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने लाग्छ मलाई पनि।
यो प्रविधि र पूर्वाधारका कुराहरू जोडिँदै गर्दाखेरि चाहिँ सामुदायिक विद्यालय जस्तो पद्मोदय जस्ता विद्यालयहरूलाई चाहिँ कस्ता किसिमका चुनौतीहरू हुँदा रहेछन्, तपाईँले चाहिँ कस्तो भोग्नु भएको छ?
अब यसमा मैले भोगिराखेको चुनौती भनेको चाहिँ अभिभावकसँग टाइम छैन। अभिभावकले उहाँलाई बाबु नानीहरूलाई अब खोजेपछि दिन पर्यो अनि बाबु नानीहरूले त्यसलाई मिसयुज गरेर अब वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ, बिहान 6 बजी हिँडेपछि बेलुका 8 बजे 9 बजे आउने प्यारेन्ट्स पनि हुनुहुन्छ। त्यो खालको अवस्था हुँदाखेरि त्यो कसरी टाइम म्यानेज गर्ने, पेरेन्ट्सलाई अवेर कसरी गराउने भन्ने कुरा नै एउटा मुख्य समस्या हो। अर्को समस्या भनेको उहाँहरूलाई त्यो एक्सेस पनि त गाह्रो हुन्छ नि। सबैले अब आज मोबाइल भन्यो, अर्को साथीले ल्यापटप भएपछि मलाई ल्यापटप चाहिन्छ भन्ने, अनि अब कति विश्वास गर्ने अभिभावकले आफ्नो बच्चा बाबु नानीसँग पनि कुरा आयो। त्यो हुनाले अब टेक्नोलोजी पनि अब अहिले महँगो पनि छ होइन, अब एफोर्ड गर्न सक्ने नसक्ने कुरा पनि रह्यो। त्यसैले यसको चाहिँ दुवै पाटो छ क्या, यसको पोजिटिभ पाटो पनि छ, किनभने अहिले त विश्व साँघुरो भइसक्यो, बाबु नानीहरूलाई त्यसबाट अवेर गराउनुपर्छ।
हजुर।
यसको चाहिँ पोजिटिभ कुरा यो छ, नेगेटिभ कुरा यो छ भने यसको चाहिँ कुराहरूलाई अवेर गराएरै युज गर्नुपर्ने त हुन्छ नै होइन। यसबाट अभोइड गर्न त मिल्दैन, तर अभोइड नगरिरहँदाखेरि पनि त त्यो उमेरको बाबु नानीहरूले what is wrong what is right नै थाहा पाइदिनु हुन्न। अनि बसिसकेपछि त्यसमा डिजिटलमा बसिसकेपछि उहाँहरूलाई त्यो घन्टा बितेको 1 मिनट जस्तो हुन्छ। त्यो हुनाले टाइम बाउन्डमा पनि हामीले त्यसलाई युज गर्न सकिराखेको छैनौँ। चुनौतीहरू धेरै छ, तर यसलाई चुनौती छ भन्ने बित्तिकै हामीले अभोइड गर्नु त सक्दैनौँ यो जमानामा।
हजुरले भनेअनुसार जस्तो अब नयाँ भर्खर हुर्किँदै गरेका बालबालिकाहरू प्रविधिसँग जोडिँदै गर्दा अभिभावकले पनि प्रविधि मैत्री वातावरण बनाइदिनु र त्यो सम्बन्धी ज्ञान लिनु पनि त्यत्तिकै जरुरी रहेछ होइन?
हजुर हजुर सर, अभिभावकले पनि जान्नुपर्छ के राम्रो हो के नराम्रो हो, के हेरिरहेछ बाबु नानीले, के पढिरहेछ, त्यो कुरा चाहिँ अभिभावकलाई अवेर भएन भने त त्यसले चाहिँ साइड इफेक्ट झन् ठुलो गर्छ क्या। हामीले एजुकेट गराउनु खोजिरहेछौँ, त्यसमा चाहिँ अब अरू कुरामा बाबु नानीहरू फसेर त्यसले ब्ल्याक गर्न सक्ने सम्भावना पनि त्यतिकै छ।
डिजिटल शिक्षालाई सहज बनाउन थप कुनै त्यस्तो अब विद्यालयसँग एउटा प्रधानाध्यापक भएर काम गर्दै गर्दाखेरि चाहिँ हजुरले भोगेको अनुभव र देखेको हिसाबले चाहिँ थप अझ प्रभावकारी बनाउनका लागि चाहिँ कुन प्रकारको प्रविधि चाहिँ आवश्यक देख्नु भएको छ?
अब मैले हजुरलाई ठ्याक्कै भन्नुपर्दाखेरि यो विद्यालयहरू भनेको चाहिँ सरकारले के भनेको छ भन्दाखेरि चाहिँ यो स्कुल भवन बनाइदिएपछि पुग्छ भन्ने खालको छ क्या उहाँहरूको सोचाइ। तर सब यो हार्डवेयर भन्दा सफ्टवेयरको कुराकानीहरू त यति इम्पोर्टेन्ट छ होइन, यति महँगो छ, त्यसलाई म्यानेज गर्ने कुराहरू हरेक कुराहरू छ, तर सरकारले त्यो कुरामा चाहिँ ध्यानै दिँदैन क्या। अब विद्यालयलाई वार्षिक भनेर 12,000 रुपियाँ इन्टरनेट बापत भनेर दिन्छ ल। अब त्यसमा एउटा विद्यालयले कति खर्च गर्नुपर्छ होला त्यो यो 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 बापत, यसमा न त शुल्क लिन मिल्छ हजुर होइन, न त स्कुलसँग आफ्नो पैसा इन्कम हुन्छ।
हजुर।
त्यो म्यानेज कसरी गर्ने भन्ने कुरा चाहिँ सरकारले सोच्दैन क्या। विद्यालय बनाइदिन्छ, टिचरलाई स्यालेरी दिन्छ, it's okay fine भनेर भन्छ, त्यसरी त स्कुल त चल्दैन। अनि यसलाई त यति धेरै महँगो छ, जति बाबु नानीहरूलाई पेरेन्ट्सलाई चाहिँ भार पर्छ त्यति नै स्कुललाई पनि भार पर्छ नि। त्यो कुरा चाहिँ राज्यले सोचेको छैन। त्यसैले सफ्टवेयरमा लगानी चाहिँ बढाउनै पर्छ। के गर्दाखेरि इफेक्टिभ हुन्छ त्यो कुरा त पहिला त लगानी नगरिकन त हामीले त त्यो प्रोसेसमा त जान सक्दैनौँ। अनि त्यो अनुसार नभइकन त इनपुट नभई प्रोसेस भएन, प्रोसेस नभई आउटकम राम्रो आएन। मैले चाहिँ हजुरलाई सिधै भन्नुपर्दाखेरि चाहिँ यो कुरा चाहिँ नीतिगत रूपमा नै सरकारले चाहिँ अलिकति सरकारी स्कुललाई अथवा शिक्षा सम्बन्धी लगानी गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने लाग्छ।
विद्यार्थी शिक्षकले विद्यार्थीहरूको भविष्य चाहिँ कस्तो किसिमको प्रभाव परिरहेको डिजिटल शिक्षाबाट भनेर चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ तपाईँहरूले?
हामीलाई चाहिँ त्यति बेलाको समय र अहिलेको समयमा हेर्दाखेरि चाहिँ त्यति बेलाको पठन पाठनले अहिलेसम्म पनि क्षति चाहिँ पुर्याइराखेको हो। अहिले हामीले पनि सबै पुरै अनलाइन गरौँ भन्ने त हामी सक्दैनौँ। हामीले चाहिँ 50 गर्नैपर्छ अथवा 1/3 मात्रै हो। पुरै अनलाइन जाँदाखेरि चाहिँ हाम्रो त्यो बाबु नानीहरू जुन संस्कार पाउनुपर्ने हो त्यो हामीबाट टाढा हुन्छन्।
हजुर हजुर।
अनि जुन पियर लर्निङ हो त्यो जति अनलाइनबाट हुन्छ त्योभन्दा चाहिँ फिजिकल क्लासबाटै हुन्छ। त्यसैले त्यसलाई अभोइड नगरिकन जस्तै हप्तामा 4 दिन फिजिकल भयो भने 2 दिन अनलाइन गरेर पनि हामीले गर्न सक्छौँ। त्यो चाहिँ गर्न सकिन्छ। तर टोटली डिजिटल नै गर्न चाहिँ हामीले सक्दैनौँ, किनभने स्कुल भनेको त बाबु नानीहरूले त संस्कार पनि सिक्नु पर्यो नि त।
भनेपछि अहिले यो जुन डिजिटल शिक्षा छ नि, जो अनलाइन क्लास छ, त्यसलाई चाहिँ त्यति सोचे जस्तो जति फिजिकल क्लासमा अनुशासनमा रहेर विद्यार्थीहरू कक्षामा सहभागी हुन्छन् त्यो हिसाबले चाहिँ हुन्छन् भन्ने ग्यारेन्टी चाहिँ गर्न सकिँदैन, होइन?
त्यो त सकिँदैन, त्यो त बिल्कुलै सकिँदैन। के राम्रो र के नराम्रो, what is useful for me भन्ने चाहिँ जान्नु पर्यो। जस्तै अब धेरै कुराहरूबाट चाहिँ आफूलाई कुन कुरा राम्रो कुन कुरा नराम्रो भनेर एकदम सेलेक्टिभ हुनुपर्छ। विद्यार्थीहरूले आफ्नो लागि, जीवनको लागि, भोलिको लागि चाहिँ सेलेक्टिभ भएर जानुपर्छ भन्ने लाग्छ।
हस्, हजुरको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you हजुर। हजुर नमस्कार, धन्यवाद मलाई पनि अवसर दिनुभएकोमा।
भर्खरै हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पद्मोदय माध्यमिक विद्यालयकी प्रिन्सिपल डाक्टर शर्मिला पोखरेल। डिजिटल शिक्षाले शिक्षामा पहुँच विस्तार गरे पनि सिकाइको प्रभावकारिता, सामाजिक अन्तर्क्रिया र प्रविधिको पहुँच जस्ता विषय अझै चुनौतीकै विषयका रूपमा रहेका छन् हाम्रो जस्तो देशमा, होइन? प्रविधि अनि बजेट, तालिम, मनोवैज्ञानिक पक्षहरू, विभिन्न किसिमका प्रविधि भित्रिएसँगै शिक्षकलाई दिने तालिम, विद्यालयहरूले प्रयोग गर्ने स्रोत साधन अनि बजेटका कुराहरू अनि मनोविज्ञानका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ सन्तुलित रूपमा सम्बोधन गर्न सके र सन्तुलित रूपमा व्यवस्थापन गर्न सके मात्र डिजिटल शिक्षा दिगो बन्न सक्छ भन्ने कुरा चाहिँ हामीले भर्खरै गरेको कुराकानी मार्फत पनि थाहा पाइसक्यौँ। त्यसैले डिजिटल शिक्षा आजको आवश्यकता हो, तर यसलाई सफल बनाउन राज्यको स्पष्ट नीति, बजेट, विद्यालयको तयारी, शिक्षकको क्षमता, अभिभावकको सहयोग र विद्यार्थीको रुचि सबै पक्षको साझा प्रयास आवश्यक छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम सुनेर साथ दिने यहाँहरू सम्पूर्णमा धन्यवाद। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो ठेगाना radionepalprogram@gmail.com। यो जानकारीसँगै आजको श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता मंगलबार यसै समयमा कार्यक्रम बागमती सेरोफेरोको नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।